यस्तै रहेछ सर। अब थाप्लोमा मरिमरि नाम्लो हालेर जान छोरछोरीलाई पाल्नलाई धेरै गाह्रो छ क्या सर हाम्रो चाहिँ। अब सरकारी जागिर छैन, अर्काले अब साहुले आइज बोक भन्यो भने बोक्ने हो सर, होइन भने बोक्न दिँदैनन् कसैले पनि, सबै आफ्नो आफ्नो साहु हुन्छन् यहाँ। 7 बजे निस्क्यो म, जम्मा 100 रुपियाँ कमाएर बसिरहेको छु म आज बिहानदेखि।
बिहानदेखि किन कमाइ किन हुन्न आजकल?
कमाइ यस्तो छ, अब कामै हुँदैन सर खासै गरी। पहिलेदेखि नै काम अब भनौँ न, अस्ति नै एकचोटि काम थियो, अहिले काम छैन। अब अहिलेको लागि यसैमै चित्त बुझाएरै बस्नु परेको छ सर म चाहिँ होइन। अब कहिले 5 तला हाल्न पनि हुन्छ, कहिले 6 तला हाल्न पनि हुन्छ।
मान्छे बढी भएर तपाईँले काम नपाउनु भएको?
मान्छे बढी होइन, कामै नभएको सर। यी मान्छे कोही पनि हुँदैन सर यहाँ।
कामै नभएको?
काम चल्यो भने यहाँ कोही पनि पुरै खाली हुन्छ, ठाउँमै खाली हुन्छ। आफ्नो किनेर चलाउने क्षमता छैन, अर्काको बाइकमाथि हेलमेट समाइदियो, कहिले यसो तानिदियो, कहिले यसो क्लच समात्यो, कहिले ब्रेक समातिदियो, कामै त्यही सर।
ए दिनभरि यसरी नै चल्छ?
यसरी नै चल्नु पऱ्यो नि सर, कहाँ जाने त? घुम्न जाउँ भने काम आउँछ कि भनेर ढोकेर बस्नु पऱ्यो। कहिले त अब खाना खानेसम्म पैसा हुँदैन सर, यस्तो समय बिजोग भइरहेछ। पिउ अब न्यु रोडमा कतिपय त अब काम एउटा सुको 1 रुपियाँ धर नलिकन जान्छन् यहाँ कतिपयले, म पनि हो या अर्को पनि हो, जो कोही पनि हो।
के चाहिँ के सिलाउने?
सिलाउने
ए आफैले बनाउने हो?
पक्का सिलाउने होइन, यो किनेर चलाउने,
नै भन्नाले आफूले भारी बोक्नलाई आफै सिलाइलिने हो?
आफै सिलाउने।
ए
ढेँडो सियो, यसलाई भन्छ लाइसट, यसलाई भन्छ सियो, यसलाई खापसियो भन्छ हाम्रो गाउँतिर चाहिँ।
हो।
यसले भैँसीको नाक पनि छेड्छ।
ए बिहान कति बेला निस्क्यो अरे?
बिहान म 7 बजे गएँ। अब त्यो अब एउटा सानो पोको हामीले उता आरएनसी लगेको त्यही 100 रुपियाँ त्यति हो सर। अब यतिमै भरे अब यसैमा अब चिया खाने हो कि चिनी ल्याउने हो कि होइन, अब चामल ल्याउनु पऱ्यो उधारो ल्याएर खाने हो कि, त्यो तिर्ने कहिले हो फेरि, कुन दिन कमाइ हुने र त्यो तिर्ने सर।
यो सियो चाहिँ खासमा के गर्नलाई राख्नु भएको सियो?
यो हामीले सिलाउनु पर्ने हुन्छ, सुतलीको डोरी हुन्छ, त्यसमा हामीले हालेर सिलाउने हो सर यो चाहिँ पोका बनाउँदाखेरि।
हजुर, त्यो पोका बनाउँदाखेरि? दर्शक महानुभावहरू, यति बेला पछिल्लो समय सामाजिक सञ्जाल टिकटकमा एकजना आमा जसले आफ्नो बच्चालाई चटपटे बिक्री गर्ने ठेलाभित्र राखेर पछिल्लो समय सबैको मनमुटु जित्न सफल हुनुभएको थियो। महान आमा जसले आफ्नो बच्चाको लागि विगत केही महिनादेखि आफ्नो छोरीको लागि उहाँले चटपटे बिक्री गर्दै र आफ्नो छोरीलाई चाहिँ ठेलाभित्र राखेर उहाँले चाहिँ आफ्नो व्यवसाय सुरु गरिरहनु भएको थियो। उहाँको श्रीमान यति बेला हामीसँग हुनुहुन्छ, भारी बोक्नुहुन्छ र भरियाको काम गर्नुहुन्छ। काठमाडौँको न्यु रोड व्यस्त ठाउँमा उहाँले भारी बोक्ने काम गर्नुहुन्छ। अहिले हामी उहाँ भएकै ठाउँमा आइपुगेका छौँ। उहाँ नाम्लोसँगै हुनुहुन्छ र उहाँ बिहान निस्केदेखि बेलुकासम्म यही ठाउँमा जो पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ यसरी नै काम गर्नुहुन्छ उहाँ। भाइ नमस्कार।
नमस्कार हजुर।
बिहान कति बेला निस्किनु भयो आज र आज कति कमाउनु भयो?
बिहान 7 बजे निस्किएको, 7 बजे निस्क्यो म, जम्मा 100 रुपियाँ कमाएर बसिरहेको छु म आज बिहानदेखि।
हजुर, बिहानदेखि किन कमाइ किन हुन्न आजकल?
कमाइ यस्तो छ, अब कामै हुँदैन सर खासै गरी। पहिलेदेखि नै काम अब भनौँ न, अस्ति नै एकचोटि काम थियो, अहिले काम छैन। अब अहिलेको लागि यसैमै चित्त बुझाएरै बस्नु परेको छ सर म चाहिँ होइन। पहिलादेखि नै भनौँ न, अब कहिले 200 हुन्छ, कहिले हुँदै हुँदैन सर होइन, कहिले अब 500 हुन्छ, कहिले 600 हुन्छ।
तपाईँहरू एउटा भारी बोकेको कति लिनुहुन्छ पैसा?
हामीले चाहिँ अब हेरी सर, कोही 50 रुपियाँ हुन्छ, कसैले मन पऱ्यो भने अब 100 रुपियाँ दिन्छन्, कसैले अब त्यो दिनेमा भर पर्ने हो क्या सर।
जो दिनेमा भर पर्ने भयो त्यसो भए।
अब कहिले 5 तला हाल्न पनि हुन्छ, कहिले 6 तला हाल्न पनि हुन्छ, अब त्यस्तै छ सर।
कस्तो खालको सामान बोक्नुहुन्छ? अथवा कहीँ बाहिर लिने सामान मात्रै बोक्नुहुन्छ अथवा यहाँ पसलको सामान ओसार पसार मात्रै गर्नुहुन्छ?
पसलको सामान ओसार पसार हुन्छ, कहिले कहिले हुँदैन, कहिले ट्रान्सपोर्ट कुनै यसो ओसार पसार गर्ने हो, बाहिर लाने सामान।
धेरै कमाउनु पर्यो भने कति कमाउनुहुन्छ?
धेरै कमाउनु पऱ्यो भने अब डिब्बा गाडी आयो भने धेरै कमाउने हो, होइन भने
मान्छे पनि धेरै देख्यौँ नि हामीले, त्यो पछाडि काम गरिरहनु भएको छ मान्छेहरू।
होइन सर, सबै मान्छे त टन्नै छन् सर,
मान्छे बढी भएर तपाईँहरूले काम नपाउनु भएको,
मान्छे बढी होइन, कामै नभएको सर। यी मान्छे कोही पनि हुँदैन सर यहाँ।
कामै नभएको।
काम चल्यो भने यहाँ कोही पनि पुरै खाली हुन्छ, ठाउँमै खाली हुन्छ।
यस्तो पनि सिजन हुन्छ, यसको पनि आफूले कति काम पाउने नपाउने भन्ने पनि सिजन हुन्छ।
सिजन हुन्छ, यो सिजनै हुन्छ यसको। यसको सिजन कस्तो हुन्छ भने अब दसैँ, अब जस्तै अब अलि ऊ पऱ्यो भने तिहार छेका यस्तोमा चाहिँ अलिअलि कमाइन्छ सर, होइन भने कामै हुँदैन खासै गरी।
ए अनि बिहान निस्किनुहुन्छ, बेलुका कति बेला जानुहुन्छ घर?
बेलुका 8 बजे, 8 बजे
8 बजी। काम भए पनि नभए पनि कुरेर बस्नु पर्यो।
हजुर। यत्तिकैमा दिन जान्छ क्या सर। एउटा बाइकमाथि घोडा चढ्यो आनन्दले बस्यो सर। दुनियाँले किने बाइक हुन्छ नि, आफू बाइकमाथि घोडा चढ्यो आफ्नो लाइफ त्यसैमै गयो क्या सर। आफ्नो किनेर चलाउने क्षमता छैन, अर्काको बाइकमाथि हेलमेट समाइदियो, कहिले यसो तानिदियो, कहिले यसो क्लच समात्यो, कहिले ब्रेक समातिदियो, कामै त्यही सर।
ए दिनभरि यसरी नै चल्छ?
यसरी नै चल्नु पऱ्यो नि सर, कहाँ जाने त? घुम्न जाउँ भने काम आउँछ कि भनेर ढोकेर बस्नु पऱ्यो। कहिले त अब खाना खानेसम्म पैसा हुँदैन सर, यस्तो समेत बिजोग भइरहेछ। अब न्यु रोडमा कतिपय त अब काम एउटा सुको 1 रुपियाँ धर नलिकन जान्छन् यहाँ कतिपयले, म पनि हो या अर्को पनि हो, जो कोही पनि हो, त्यस्तो अवस्था छ।
तपाईँको श्रीमती सामाजिक सञ्जाल टिकटकमा धेरै रुचाइनु भयो अथवा सामाजिक सञ्जालमा धेरै भाइरल हुनुभयो भन्छन्, थाहा छ?
अब म त्यो दिललाई चाहिँ म के भन्न चाहन्छु भने नि, त्यो दिललाई चाहिँ मेरा दिललाई चाहिँ एकचोटि मेरा दिललाई म धेरै धेरै शुभकामना भन्न चाहन्छु। मैले बारम्बार उसलाई सम्झि पनि रहेको छु, तर उसँग एकचोटि चाहिँ बसेर तपाईँहरूसहित बसेर मलाई गफ गर्न धेरै रहर छ, देख्न मन धेरै मलाई लागेको छ।
भेट्न मन लाग्यो?
तर त्यो दिलले मलाई, हामीलाई चाहिँ देउता भन्दा नि मेरो बाबाआमा भन्दा नि ऊ माथिको लाग्यो क्या।
जिन्दगीमा के रहेछ दुःख भनेको?
दुःख भनेको सर अब यस्तै रहेछ सर, अब थाप्लोमा मरिमरि नाम्लो हालेर जान छोरछोरीलाई पाल्नलाई धेरै गाह्रो छ क्या सर हाम्रो चाहिँ। अब सरकारी जागिर छैन, अर्काले अब साहुले आइज बोक भन्यो भने बोक्ने हो सर, होइन भने बोक्न दिँदैनन् कसैले पनि, सबै आफ्नो आफ्नो साहु हुन्छन् यहाँ।
तपाईँको कतिजना छ त सब?
मेरो छैन सर, मेरो छैन।
किन?
म बाहिरको यसो फाटाफुट्टा गर्ने मात्र हो, मेरो साहुै छैन नि।
कसैले बोलायो भने जाने?
कसैले बोलायो भने जाने, अब त्यही पनि कहिले 50 रुपियाँ दिन्छन्, मन लाग्यो भने कहिले अब 40 रुपियाँ दिएर कहिले त्यसैमा टारिदिन्छन्, अब त्यस्तै त्यस्तै हुन्छ।
जसले मन धेरै राम्रो छ, जसको मनकारी छन्, त्यो उनीहरूले त बढी पनि दिन्छ होला नि।
बढी पनि दिन्छन् सर।
रेट यति त्यति भन्ने छैन,
छैन, कहीँ केही छैन सर, हाम्रो खुलास्ता।
जसले जति दियो त्यसमै सन्तुष्टि लिनु पर्यो।
बस त्यसै छ। अब त्यो मान्छे झगडा गर्नु पनि मिल्दैन, कहाँको मान्छे के कहाँको मान्छे, आफ्नो गाउँको मान्छे होइन, चिनेको हुँदैन, कोसँग झगडा गर्ने? हामी झगडा गर्ने ठाउँमै छैन क्या सर।
गोजीमा 100 रुपियाँ बिहानदेखि 100 रुपियाँ राखेको छु भन्नुभयो, कसको बोक्नुभयो सामान?
अब त्यो अब एउटा सानो पोको हामीले उता आरएनसी लगेको त्यही 100 रुपियाँ त्यति हो सर। अब यतिमै भरे अब यसैमा अब चिया खाने हो कि चिनी ल्याउने हो कि होइन, अब चामल ल्याउनु पऱ्यो उधारो ल्याएर खाने हो कि, त्यो तिर्ने कहिले हो फेरि, कुन दिन कमाइ हुने र त्यो तिर्ने सर। हामीलाई धेरै धेरै नै पीडा परिरहेछ क्या अहिले चाहिँ, धेरै पीडा परिरहेछ क्या, कसो गरेर खाने कसो गरेर हिँड्ने होइन। धेरै नै मलाई धेरै नै चाहिँ धेरै अवस्थामा मेरो उसमा चाहिँ अब आफ्नो बाबुआमा भइदिएको भएदेखि म यस्तो खालको भारी बोक्ने खालको मान्छे नै होइन। खासमा गरी हो भने म त्यस्तो पढ्न पनि खासै गरी मैले राम्रोसँग पाएको पनि होइन होइन। सानैदेखि अब घाँस स्याउला दाउरा गरिरहेको मान्छेले कसरी चाहिँ व्यवहार गर्ने त सर, ल भन्नु न। सानो अब भनौँ न अहिले म 56 सालको, 56 साल जेठ 3 गतेको, अहिले म 20-21 वर्ष भयो।
ए
21 वर्षमा सर बिहे कसैको भएको छैन, मसँगको मान्छेको बिहे कसैको नै भएको छैन सर
हजुर।
होइन। तर यति चाहिँ मेरा दिलले गरिदिनु भयो क्या, यति चाहिँ मैले या पाएँ, मैले मेरो छोरीको लागि मैले सहयोग पाएँ पनि नपाए पनि होइन, मेरो दर्शकहरूलाई, मेरो घरमा मेरो परिवार सन्तानलाई सबैलाई भनौँ न, मेरो दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई हौसला बढाइदिनु भयो होइन। त्यतिमा चाहिँ म धेरै खुसी छु सर,
खुसी हुनुहुन्छ? कसैले सहयोग गर्न चाहनुभयो भने ठिकै छ, यदि सहयोग नगरे पनि तपाईँको दुःख अरूमाझ देखाउन पाउनुभयो त्यसमै खुसी हुनुहुन्छ?
म त्यसै खुसी सर।
अब मैले जसो गरे पनि सर तपाईँहरूले एक दिन 100 रुपियाँ दिएर म ठुलो हुइँदैन होइन सर। एउटा नाम्लो बोकेर भारी बोकेर खानु परिरहेछ होइन, 3 तला 4 तला माथि पसिनाको धारो छुटाएर कुम्लिटो परेर अब कोही ठाउँमा भारी छिर्दैन सर, कति गाह्रो हुन्छ त हामीलाई। अब यस्तैमा जिन्दगी चलाइरहनु परेको छ सर हामीलाई।
त्यो नाम्लो कसले बनाएको? आफै बनाउनु भएको?
यो नाम्लो म आफैले बनाएको सर, यो बोरियो चाहिँ किनेको मैले 100 रुपियाँमा किनेको सर। यो नाम्लो चाहिँ म आफैले सिलाएरै बनाएको सर। यो
बनाउन आउँछ नाम्लो तपाईँलाई?
नाम्लो सिलाउन आउँछ सर,
यो यस्तो तल त्यो बरियो चाहिँ बनाउन आउँछ कि नै तलको चाहिँ?
बोरियो चाहिँ आउँदैन सर मलाई, बोरियो चाहिँ म किन्छु।
तपाईँले त एउटा सियो पनि बोक्नु भएको थियो,
सियो यहीँ छ, मैले यहीँ हालेको छु, यहाँ छ, यी यस्तोमा हाल्ने सियो।
कहाँ राख्नुहुन्छ सियो चाहिँ? ए त्यो यो सियो चाहिँ खासमा के गर्नलाई राख्नु भएको सियो?
यो हामीले सिलाउनु पर्ने हुन्छ, सुतलीको डोरी हुन्छ, त्यसमा हामीले हालेर सिलाउने हो सर।
हजुर,
यो चाहिँ पोका बनाउँदाखेरि
त्यो पोका बनाउँदाखेरि? ए यो आफैसँग राख्नु पर्यो, यो तपाईँको हतियार हो यो?
आफै सर, यो मेरै हतियार हो। यो जतिखेर पनि अनिवार्य रूपमा हामीलाई चाहिरहन्छ क्या सर, यो चाहिँ यो चाहिरहन्छ हामीलाई।
ए
अब यो नभइकन हामीले कमाइ खाने भाँडो हाम्रो यही हो सर। यसलाई हामीले लात्ती लाउन मिल्दैन सर, हामीले यसलाई ओछ्याएर बस्न मिल्दैन खासै गरी भन्ने हो भने। यसलाई कसैले कुल्च्यो भने हामीलाई टाउको दुख्छ सर, यस्तो अवस्था छ यो चाहिँ।
ए
यसलाई कसैले कुल्च्यो या थुक्यो भने हामीलाई टाउको के न के क्षति भइछाड्छ सर। यस्तो
भन्नाले तपाईँहरू बस्दाखेरि यसलाई ओछ्याएर बस्नुहुन्न?
बाइकमाथि बस्ने हो नओछ्याइकन राख्ने हो। अब यो झोलामा हालेर जाने हो, भरे जाँदाखेरि चट्ट झोलामा हाल्ने, मिलाउने जाने सर। अब फुकाउने अनि फुकाएर चट्टसँगले मिलाउने अनि जाने, चट्टसँगले राख्ने अनि त्यहाँबाट जाने। अब घरमा के छ कोठामा हेर्ने, अब आफूले कमाएको कति छ त्यो गर्ने, त्यसलाई सदुपयोग गर्नु पऱ्यो क्या सर, आफैले सदुपयोग गर्नु पऱ्यो।
घरमा गएर कहिले त्यस्तो हिसाब किताब गर्नुहुन्छ कि हुँदैन बुढाबुढी चाहिँ?
हाम्रो हुन्छ सर, हाम्रो हिसाब किताब हुन्छ। अब उसको कहिले हुन्छ सर, कहिले हुँदैन। अब आफ्नो जम्मा 100 रुपियाँ हुन्छ सर, 100 रुपियाँले के हिसाब किताब गर्ने? त्यही पनि त्यो म अब महिनामा साहुहरूसँग महिनामा हिसाब गर्दैन सर, धेरै आउँदैन, 4-5 जना ग्रुप हुन्छ क्या, यो ग्रुपमा पैसै कमाउँदैन क्या खासै गऱ्यो भने।
तपाईँहरूको ग्रुपमा काम गर्ने?
हाम्रो ग्रुप मेरो चाहिँ छैनन्, अरू अरूको चाहिँ भनौँ न, आफ्नो त छैनन् सर, एकल हो सर म त।
ए
एक्लै बाहिरै फाटाफुट्टा गर्ने, भए गर्ने नभए जाने।
अब बेलुका 8 बजी जानुहुन्छ, श्रीमतीले पकाएको तातो भात खानुहुन्छ, सुत्नुहुन्छ।
8 बजी।
कुनै दिन त साह्रै थाकिन्छ होला,
कहिलेकाहीँ त सर अब बैरक लाएर आउँछ, यस्तो बैरक लाएर के गर्ने, बैरक लाएर आफ्नो दुःख आफ्नो ऊ अब कहीँ जाँदैन सर। अब बाउआमा भइदिए अब बाउआमाले पकाउँथे ह्यान त्यान भन्ने एउटा ऊ हुन्थ्यो नि सर, त्यो पनि छैन होइन। त्यही हुनाले
कति बेला बाबा आमाको साह्रै याद आउँछ?
मलाई अलि चाडपर्व अलि यस्तोमा अलि अब यस्तो भारी बोक्दाखेरि अलिकति आफूलाई सम्झना आइरहन्छ क्या, आफूलाई अलिकति पीडा त जसलाई पनि पीडा त भइरहन्छ, कसको बाउआमा कसको चाहिँ बाँचिरहेको हुन्छन् र आफ्नो चाहिँ सानैमा खसेको हुनाले गर्दाखेरि यतिसम्म चाहिँ भयो भनौँ न।
आज बिहानदेखि 100 रुपियाँमा चित्त बुझाउनु पर्ला जस्तो छ। त्यसो भए
त्यही हो सर, यसैमै चित्त बुझाउने हो।
जति जिन्दगी छ तपाईँले हातमा जुन समात्नु भएको छ यसमै छ त तपाईँको जिन्दगी अहिले?
अब के गर्नु सर, सबैको अब आशीर्वादले बाँच्नै परिरहेछ भनौँ न। मेन त अब मलाई चाहिँ मेरै छोरीको लागिले पनि मलाई भाग्यले साथ पनि दिइरहेछ अहिले चाहिँ होइन, लक पनि दिइरहेछ र मेरो मिरा दिदीले पनि मलाई धेरै नै सहयोग गरिदिनु भइरहेछ होइन। यसमा चाहिँ मलाई धेरै खुसी लागिरहेछ क्या।
अन्तिममा भनिदिनुहोस्, हामीलाई हेर्नुभएका दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
म चाहिँ अब के भन्छु भने अब उहाँहरूले हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। हामीलाई भनेको लाइक कमेन्ट सेयर माया गरिदिनु होला दर्शकहरू सबैले, दिदीभाइ तथा दिदीबहिनीहरू, आमा बुबा दाजुभाइहरूले सबैले लाइक सब्सक्राइब गरिदिनु होला, म त्यही भन्न चाहन्छु होइन। अब अरू त मैले भन्नु के नै छ र सर होइन। अब जे जे हुनु आफ्नो मनमा पीडा आफैलाई छ, अरूलाई छैन होइन। तर एकचोटि चाहिँ सरहरू पनि आएर मिरा दिदीसँग चाहिँ म बोल्न पाऊँ भन्ने मेरो धारणा छ सर।
अब जसले तपाईँको श्रीमतीलाई सामाजिक सञ्जालमा ल्याइदिनु भयो उहाँसँग भेट्न चाहनुहुन्छ?
उहाँसँग म भेट्न चाहन्छु सर एकचोटि।
पक्कै पनि दर्शक महानुभावहरू, जसरी हामीले रामहरि खड्का जो स्वस्थानी खड्काको श्रीमान हुनुहुन्छ र हामीले उहाँसँग कुराकानी गऱ्यौँ, पक्कै पनि उहाँ निकै भावुक हुनुहुन्थ्यो, निकै दुखित हुनुहुन्थ्यो र आज बिहानदेखि 100 रुपियाँमा चित्त बुझाउनु भएको छ। तर यसमा आफ्नो कर्मप्रति कति खुसी हुनुहुन्छ तपाईँ?
यसमा त खुसी नै छु सर, म त अब 100 रुपियाँमा खुसी छु सर, जति भयो त्यति खुसी छु।
खुसी नै हुनुहुन्छ, जति भयो त्यसमा खुसी हुनुहुन्छ। पक्कै पनि मान्छेले आफूले गर्ने कर्म जुन जे जस्तो हुन्छ त्यसमै खुसी रहनुपर्छ।
हवस्
र जसरी उहाँले आफ्नो श्रीमती र आफ्नो छोरीलाई पाल्नको लागि जुन तरिकाले आफ्नो कर्म गरिरहनु भएको छ, सानै 4 वर्षको उमेरमा टुहुरा भए पनि अहिले जुन तरिकाले उहाँको मुहारमा जुन किसिमको खुसी उहाँको श्रीमती र उहाँको छोरीले भरिदिनु भएको छ, पक्कै पनि जहाँबाट जसरी हेर्दै हुनुहुन्छ आफूले सकेको साथ सहयोगको सम्मान हौसला दिनुहोला भन्ने विश्वास गरेका छौँ। काठमाडौँको न्यु रोड अथवा व्यस्त ठाउँमा उहाँहरूले जुन तरिकाले कर्म गरिरहनु भएको छ, पक्कै पनि उहाँको सम्मानका लागि तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला भन्ने विश्वास गरेका छौँ। हस् भाइ, यहाँले समय दिनुभयो र आफ्नो श्रीमती चर्चामा आइसकेपछि मैले पनि कुरा राख्नुपर्छ भनेर खुब तयार रहनुभयो, हामीलाई समय दिनुभयो, धन्यवाद भाइ।
हस् त।